बाल्टीको पानी यस्तरी जमेको छ यहाँ, यस्तो जाडो छ केटा हो। 7-8 महिना जाडो, 1-2-3 महिना घाम चाहिँ हुन्छ। एडभान्समा ह्याप्पी न्यु इयर भन्न चाहन्छु। ए लड्ने होइन नि त तिमी यार। म पनि बिरालोलाई खुब प्यारो मान्ने, मन पराउने। यहाँको साउनी पनि बिरालोलाई खुब मन पराउने। खाना पाक्दैछ टक्क लाएर होइन, यसो चलाउनु पऱ्यो दुई दाजुभाइलाई। अहिले 2025 जस्तो भए पनि 26 चाहिँ यस्तो होस्, A1। Hello hi दर्शक नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो अर्को नयाँ नौलो भिडियोमा। मलाई थाहा छ म धेरै दिनपछि भिडियो हाल्दैछु, धेरै लामो समयपछि, लाइक I think 4-5 दिन भइसक्यो होला, लाइक 1 विक पुग्यो होला। त्यस्तै हो, व्यस्तताका कारणले हो होइन, अन्यथा नसोच्नु होला होइन। सुरुमा भन्न चाहन्छु ह्याप्पी न्यु इयर 2026 सबैजनालाई। जे होस् घाम लागेको छ, रोमानियापट्टि चाहिँ घाम लागेको छ, आफ्नोतिर कस्तो कस्तो छ यसो भनिदिउँ हामीहरूलाई। अब छुट्टी दिएको छ साहुहरूले चाहिँ, 4-5 दिनसम्म चाहिँ छुट्टी छ। 4-5 दिनभन्दा पनि 4-5 दिनसम्म छुट्टी छ, लाइक शनिबारसम्म छुट्टी छ न्यु इयरको, ल न्यु इयर साथसाथै क्रिसमसको। त्यसैले चाहिँ अब हामीहरू यहीँ छुट्टी, हाम्रो परदेशीको भने यस्तै हो, छुट्टी पनि कोठाभित्र, ड्युटी पनि कोठाभित्र होइन। यहीँ रुम हो, पल्लोतिर गयो, खाना पकायो खायो, सुत्यो उठ्यो, त्यही खाना पकायो खायो सुत्यो उठ्यो, त्यही हो जिन्दगी परदेशीको होइन। न्यु इयर त हाम्रो छैन, न्यु इयर आओस्, दसैँ आओस्, दीपावली आओस्, तैपनि सबैजनालाई one second happy new year सबैजनालाई है। ल च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब चाहिँ गरिराख्नु होला। अहिले चाहिँ हामी खाना पकाउन जाँदैछौँ, आफ्नो लागि नास्ता बनाउन जाँदैछौँ। अब खाना त खानु पऱ्यो बाहिर, अब खाना भोक, अब छुट्टी छ भन्दैमा त भोकै बस्न सकिँदैन होइन। त्यसैले अब हिजो ल्याएको खानाको डब्बा सब्बा लगेर हामी जाँदैछौँ। यो हाम्रो गरिब खाना सुत्ने हुँ, त्यस्तै छ बेड बिस्तारा। अब हामी निस्किँदैछौँ बाहिर। बक्स लिने ल म गएर आउँछु त आ त। ए यो बिरालो मसँग रातभरि सुतेको थियो, एकदम क्युट बिरालो छ यो। ए आइज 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 आऊ आइज आइज ले त पनि छस्, बिरालोको त खानी छ नि। म पनि बिरालोलाई खुब प्यारो मान्ने, मन पराउने। यहाँको साउनी पनि बिरालोलाई खुब मन पराउने। अनि यिनीहरूलाई खाना दिनलाई मलाई ड्युटी लगाएको छ कि साउनीले। यिनीहरूलाई खाना हालिदिइहालौँ पहिला टक्क लाएर। ऊ खाना हाल्छ भनेर आइहाल्यो नि ऊ कुदेर यहाँबाट। यिनीहरूलाई आउन जानलाई यो हल्का ढोका खोलिराख्नुपर्छ के। ए आइहाल्यो नि, थाहा छ यसलाई म खाना दिन्छु भनेर चिनिसक्यो, जनावरले मान्छे चिन्छ कि। अब यिनीहरूको खाना यहाँभित्र छ, यहाँ हालिदिनु पऱ्यो टक्क लाएर। खाना त छ छन त, यहाँ पनि छ। ए यहाँको एउटा केटीले हालिदिएछ। भयो भयो, धेरै लडालो हुनु पर्दैन, खाना खाऊ तिमी जाऊ। जनावरलाई चाहिँ माया गरौँ है साथीभाइहरू, मान्छेले धोका दिन्छ, जनावरले चाहिँ दिँदैन। यो चाहिँ हाम्रो बार हो, यो चाहिँ हाम्रो बाहिरको बार हो, भित्रको बार अलग छ। ऊ यहाँभित्रबाट अर्की हेर्दैछ यहाँबाट, के हेर्दैछौ तिमी, बाहिर आउने? यसको लागि ढोका खोलिदिइहालौँ। सबै बिराला जम्मा भयो। अझ अर्को रहेछ भित्र, कति बिराला छन् हो आम्मामा, एउटालाई बाहिर निकाल्यो अर्को छ फेरि। ल यसलाई पनि निकाल्नु पर्ने भयो अब। त्यो एउटा बिराला खान थाहा छ, ऊ यहाँ पटको माथि एउटा बसिरहेको छ, यहाँ चरा जसरी बसिरहेको छ, यो हुबाक जसरी। भयो धेरै लडाल्नु पर्दैन। 1 2, ऊ त्यहाँ बाहिर पनि छ अर्को, 3 4, आम्मामा बाहिर पनि छन् हौ। पखै 2 3 4, अझ दुईवटा भित्र छन्, 5 6, टोटल 9वटा जति बिरालो छन् यहाँ चाहिँ। अनि यिनीहरूको रात छ यहाँ, यसरी पानी राखिदिएको छ खानालाई। यो चाहिँ मैसँग सुतेको थियो आज रातभर, एकदम लड्यालो छ यो। खाऊ खाऊ, म चाहिँ लागेँ अब, आफ्नो पनि खाना खानु पऱ्यो नि त। यस्तो रात छ कि यिनीहरूलाई त, ए रहिला छ यिनीहरूलाई, सही हो। लड्ने होइन नि त तिमी यार। ल यो चाहिँ हाम्रो होटल हो, छुट्टी हुनाले यो खुल्लै हुन्छ बिरालो भित्र आउन, बाहिर भित्र बाहिर आउन जानलाई। यति खुल्ला राख्नुपर्छ। अब भित्र जाने, खानासाना बनाउने, टक्क लाएर खाने, साँझ खाना पनि एकैचोटि बनाएर लाग्ने प्लान छ। ल केटाले त ढोकै खोलेर हिँड्छ त अनि।
चाबी यता छ, मलाई खाना बनाउँछु, निस्किन्छु यत्रो सिधै। यो चाहिँ हाम्रो बार, यो भित्रको बार। अब हामी जाँदैछौँ किचनमा। अँध्यारो, पुरै अँध्यारो छ, बङ्गालीहरू आएका छैनन्। त्यो पछाडि फाल्यो भने पछाडिको ढोका लगाएर आइज है। खाएर चलिसक्यो नि केटाहरू, अन्डा त यहाँ राखेका छन् त यिनीहरूले, खाएर चलिसके जस्ता छन्। भोक धेरै धेरै छिटो लाग्छ नि त बङ्गालीहरूलाई। सुतीहरू पाइयो। अब चाहिँ म बनाउँछु गीत सित बजाउने टक्क लाएर। ए गीत बजाउनलाई अर्को मोबाइल नि छ, स्पिकर नि छ, घन्काउने यो गीत यत्रै सिती टक्क लाएर। ल म खाना बनाइहालौँ नि त है। खाना चाहिँ यी हानिदिरहेछौँ, टक्क ब्रेडसँग खाने हो, कति भात खानु। टमाटर काटेर यहाँ रेडी छ हामी दुई दाजुभाइहरू होइन। यही हो किचन, यहीँ खाना बनाउने, यहीँ खाने, यहीँ उता गएर टक्क लगाएर त्यहाँ सुत्ने होइन। अब नुहाएर आएको हो भर्खर चाहिँ। अब भोलि चाहिँ न्यु इयर हो खास गरी। आज चाहिँ म डिसेम्बर 31 मा यो भिडियो रेकर्डिङ गर्दैछु, त्यसैले सबैजनालाई भोलिको लागि आज नै एडभान्समा ह्याप्पी न्यु इयर भन्न चाहन्छु। त्यही हो, अब छुट्टी हो, छुट्टीको बेला पनि त्यही मोबाइल चलाएर बस्ने त हो, घरमा कुरा गऱ्यो हल्का फुल्का होइन आफन्तजनहरूसँग। अब खास गरी नेपालको न्यु इयर त होइन, तैपनि मानिदिउँ, अब अर्काको देशमा आएछौँ भने त जुन देशमा न्यु इयर मान्छन् त्यस देशमा आएछौँ भनेर त मान्नु पऱ्यो होइन। सबै फ्रिजहरू खाली गरेर 4-5 दिनको छुट्टी छ नि त, खराब हुन्छ फ्रिजमा भनेर सबै खाली गरेर बन्द गरेर एकै ठाउँमा यो सबै हामीले सरसफाइ गरेर माथिदेखि मुनिसम्म हामीले राखिसकेका छौँ है। त्यही हो, एउटा कुरा पनि भन्नु थियो तपाईँहरूलाई। खास गरी म एउटा सर्ट्समा भिडियो हालिदिन्छु। यहाँ हाम्रो होटलमा मान्छे चाहिरहेको छ खास गरी, अनि त्यसको लागि चाहिँ रोमानियामा भित्र भएको मान्छेहरू नै चाहिएको छ विथ पेपर्स है, फेरि बिना पेपर्सको राख्दैन, विथ पेपर्स। होटलमा कुनै कसैको एक्सपिरियन्स छ भने मलाई यसो कमेन्ट गर्नुहोस्, नत्र मेरो सोसियल मिडियाको लिङ्कहरू सबै डिस्क्रिप्सनमा छ, गएर यसो फेसबुकमा इन्स्टाग्राममा जुन ठाउँमा मेसेज गरे पनि एकचोटि गर्नुहोस् अगर यहाँसँगै काम गर्न मन छ भने चाहिँ। किनभने यहाँ साहुले नयाँ होटल खोलेको छ कि, नयाँ होटल खोल्यो हुनाले त्यहाँको लागि कुकहरू हेल्परहरू होइन खोजिरहेको छ। त्यसैले मलाई चाहिँ यसो तपाईँसँग कोही नेपाली चिनेको छ भने खोज्दै नि त भनेर भन्दाखेरि मैले चाहिँ ट्राई गरेँ। हो, यस्तो दलाली काम सलाली काम होइन, म पैसा लिनेवाला मान्छे पनि होइन, थाहा छ तपाईँहरूलाई होइन। कसैलाई चाहिएको छ भने रोमानियाभित्र बस्नु भएको छ भने भिडियो हेर्नुहुन्छ भने चाहिँ कसैलाई चाहिएको छ भने सेयर पनि गरिदिनुहोस् उसलाई यो भिडियो होइन, अनि मलाई कमेन्ट गर्नुहोस् है। बाँकी त्यही हो, खाना पाक्दैछ टक्क लाएर होइन, यसो चलाउनु पऱ्यो दुई दाजुभाइलाई। अहिले पनि नास्ता पनि यही खाने हो, साँझ खाना पनि यही खाने हो। टक्क लाएर भित्र हाम्रो राइस कुकर छ, त्यहाँमा दुई भाइलाई टक्क लाएर बासमती चामल पकाउने हो, टक्क लाएर। अहिले चाहिँ यो ब्रेडसँग खाने हो कि, ब्रेड पनि यहाँ मैले तताइसकेको छ होइन, ब्रेड पनि मैले यहाँ टक्क लाएर चारवटा ब्रेड तताइसकेको छ दाजुभाइहरूलाई। अनि अब यसको ग्रेभी बनाउने हो टक्क लाएर। भाइ कुक भयो भने त मिठो मिठो त खानु पऱ्यो नि, नत्र त कुक भएको त बेइज्जती भइगयो नि यार होइन, के को कुक त, नत्र अलि मिठो मिठो बनाएर खानु पऱ्यो नि। छुट्टीको बेला त साउनीले जे चाहन्छ खा भनेर छोडेर गइदिरहेको होइन, माछा खाने भए माछा, मासु खाने भए मासु, जे खान्छ खा भन्दैन भने बजाइदिने हो यत्रो स्थिति। म त त्यही हो। ल अब हालिहालौँ, अझ ग्रेभी बनाइहालौँ, त्यसपछि रुममा गएर खानुपर्छ। अब कान्छोले मैले बनाइसकेँ, कान्छोले लगेर गयो। अब चाहिँ म चाहिँ जाँदैछु रुममा बसेर टक्क दाइ भाइ मिलेर खाने हो। बाहिर घाम लागेको छ मजाको, आज चाहिँ बाहिरै बस्ने जस्तो मौसम छ, तर हामी नेपालीहरू चाहिँ अल्छी छौँ अलिकति है। यस्तो दामी घाम लागेको छ बाहिर, अब ढोका लगाउनु पर्छ होइन, नलगायो भने म्याडमले मार्छ होइन, लाग्न हो। ए अब चाहिँ रुममा छिर्ने। क्या दुवै हट्नु दुवै आइयो आफ्नो गरिब खाना फेरि घुमेर। ल यस्तो तछाड मछाड भएको छ यहाँ होइन, खुर्सानी पनि ल्याइयो खानालाई, टक्क लाएर। यो मेरो स्पिकर हो, यसो झ्याउ लागेर बजाउन काम लाग्छ, यही बजाएरै खाना बनाइरहेको थिएँ म। यस्तै हो, नुहाएर कपाल पनि सुकेको छैन मेरो त, यति लामो कपाल भइसकेको छ। होटल लाइनमा आउने मान्छेले कपाल काटेर आउनुपर्छ भन्ने सोच हुन्छ नि। खास गरी यहाँ कपाल सपालको केही त्यस्तो ऊ छैन, काटे पनि भयो नकाटे पनि भयो, तर कपाल चाहिँ खानामा पर्नु भएन। त्यो कसरी जोगाउने तपाईँहरूको काम है। नेपाल हुँदाखेरि मेरो यहाँसम्म पुग्थ्यो कपाल, यहाँसम्म। मैले यहाँको इन्टरभ्यू दिँदाखेरि मैले अलिकति फर्मल बनेर जानुपर्छ भनेर सबै कपाल काटिदिएँ होइन। यहाँ आएर फेरि अनि कपाल काट्नेकै 50 रुपियाँ लिन्छ यार, दिमाग खराब, त्योभन्दा पैसा जोगाएर घर गएर काटेँ नेपाल गएर। यो दृश्य कति लामो रहेछ हेरौँ। मैले त्यस्तो रहर चाहिँ होइन, एउटा त्यो खै पाल्ने भनेर पालिदिएँ, त्यस्तो माया चाहिँ छैन कपालको मलाई, म काट्दिनँ सक्छु मजाले। खाउँ हालिदिएँ अलिकति, धेरै नहालिस यार मलाई। खाँदा खाँदा त्यो बनाउँदा बनाउँदा मेरो त पेट भरिएको भने। ए कुक मान्छेहरूको यस्तै हो, कहिले पनि त्यो मान्छे बनाउँछ तर गतिलो गरी खाँदैन। रुममा ऊ स्मोक डिटेक्टर पनि दिएको छ, कसैले चुरोट खायो भने थाहा पाउँछ। यसरी रुममा चुरोट खायो भने ट्याट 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 अलार्म बजिहाल्छ। ल हामी चाहिँ नास्ता खान्छौँ साथीभाइहरू है। कति बज्यो हेरौँ, 1:25 भयो। ल अब चाहिँ हामी खान्छौँ। ए यसले मेरो कोठा कुनो थाहा पाइसक्यो, यहाँ आएर बस्नु लागिसक्यो। यो के छ हालखबर? हेलो भन्दै सबैलाई। हेर यस्तै हो, एउटा यहाँ घुम्दै थियो कता गयो, यी बाल्टीको पानी जमाएको छ हेर्नु न। आमा म जुम गरेर देखाउँछु है। ए बाल्टीको पानी यस्तरी जमाएको छ यहाँ, यस्तो जाडो छ केटा हो, 7-8 महिना जाडो, 1-2-3 महिना घाम चाहिँ हुन्छ है। खै कति डिग्री सेल्सियस छ?
2 डिग्री छ अहिले, बाहिर चाहिँ -3।
बाफ्रे, भित्र कोठामा 2 डिग्री, बाहिर चाहिँ -3 डिग्री सेल्सियस चाहिँ। आमा हिजो चाहिँ 4 डिग्री सेल्सियस थियो। यस्तो छ, किनभने कोठामा चाहिँ हिटर हुन्छ नि त, यो चाहिँ हिटर हो, त्यसैले भित्र तातो हुन्छ। बाहिर घाम लागेर पनि, यस्तो चड्किलो घाम लागेर पनि है -3 डिग्री सेल्सियस छ। आमा यी बिरालोलाई जाडो हुँदैन भने आइज भित्र। यो रोमानियन बिरालोलाई नेपाली कहाँ बुझ्छ होला यसले। कस्तो मजाले बसिरहेको छ नि। यो चाहिँ सबभन्दा लड्यालो भएर छातीमा आउँछ क्या सुत्न राति त। त्यही हो। अब यही हो, खाटमा पल्टिने नुहा हुनाले टाउको दुख्नु लाग्यो मेरो, कपाल चाहिँ सुकाउनलाई मैले खुल्ला छोडिदिएँ। अब चाहिँ पल्टिने हो, यही हो जिन्दगी भाइ। हेर्दै साँझ पर्यो गाइजहरू, साँझ पर्यो। आजको दिन पनि सकियो है, 2026 पनि लाग्यो केटा हो, 2026 पनि लाग्यो। अब सबैको 2026 जे होस्, 2025 जस्तो भए पनि 26 चाहिँ यस्तो होस्, A1 होस् होइन। भगवान्सँग प्रार्थना गर्दछु सबैजनाहरूको लागि होइन। यस विदेश जो जो आउनु लाग्नु भएको छ उहाँहरूको लागि 2026 शुभमय होस्, सबैलाई सुख होस्, दुःख कसैले नपाओस्, कसैले धोका नपाओस्, सबैलाई राम्रो जब मिलोस्, राम्रो स्यालेरी मिलोस् होइन, राम्रो कम्पनी मिलोस्। के भनौँ त अरू, यस्तै छ जिन्दगी। अब विदेशको मान्छेहरूलाई त के दुःख के सुख के नयाँ वर्ष के चाडबाड त्यो मतलब भएन। त्यही हो, सबैजना त्यही पनि सकेसम्म खुसी रहने कोसिस गर्नुहोला, मिलेर बस्नुहोला साथीभाइहरू सबै होइन। हामी सबै नेपाली हो, साझा एकै नेपाली हो होइन, सबै दाजुभाइहरू हो, झैझगडा नगरौँ, मिलेर बस्नुहोला होइन। यस्तै हो, आजको भिडियो चाहिँ यहीँ समाप्त गर्नुपर्छ होइन। जाँदा जाँदै फेरि पनि भन्न चाहन्छु, जो जसले यहाँसम्म हेरिदिनु भयो, भरिदिनु भयो अनि जो जसले मलाई सपोर्ट गरिराख्नु भएको छ, गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद होइन। अनि नयाँ हुनुहुन्छ भने तर च्यानलमा भिडियोमा अहिलेसम्म जसले यहाँसम्म हेरिदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। म रोमानियाको बारेमा इन्फर्मेटिभ भिडियोहरू, रमाइलो भिडियोहरू, घुमफिर गरेको भिडियोहरू ल्याएर आउने गर्दछु। त्यसैले सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन दबाइदिनु होला, जसले गर्दा मैले भिडियो हाल्यो भने तपाईँको मोबाइलमा नोटिफिकेसन अगाडि नै आउँछ है। हस् त, आजलाई यति नै, बिदा हुन्छु तपाईँहरू माझबाट। भेटौँ अर्को भिडियोमा, आउने नै छु, यहाँभन्दा पछि भिडियो पनि ल्याएर आउने नै छु, अर्को भिडियोमा त भेट्ने नै छौँ। तबसम्म लागि बिदा हुन्छु। हस् त, Jay Nepal, good night.